व्यापारीले धेरै नाफा कमाउने होडबाजीमा बजारमा ल्याइएका फलफूल तथा तरकारीमा विभिन्न खाले विषादी प्रयोग गरिँदा उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड भइरहेको छ। बाली संरक्षण निर्देशनालय मातहतको द्रुत विषादी अवशेष नियन्त्रण केन्द्रले फलफूल तथा तरकारीमा प्रयोग भएको विषादी परीक्षण गर्न 2071 साल असार 6 गतेदेखि विषादी परीक्षण केन्द्र स्थापना गरी परीक्षण सुरु गरेको थियो। तर कालीमाटी तरकारी बजारमा रहेको विषादी परीक्षण एकाइले अर्ग्यानिक फास्फेट र कार्बोनेट नामक विषादी मात्र परीक्षण गर्ने गर्छ, जबकि फलफूल तथा तरकारीमा धेरै थरीका विषादी प्रयोग हुन्छन्। बजारमा विषादीयुक्त फलफूल तथा तरकारीको बिगबिगी बढिरहँदा सम्बन्धित निकाय भने किसानमा सचेतना बढेकाले विषादी प्रयोग घटेको दावी गर्छ।
त्यहाँ कालीमाटी बजारमा यो विषादी राखेको फलफुल तरकारी लग्यो भनेदेखि त परीक्षणबाट देखियो भने नष्ट गर्छ भन्ने किसिमको चाहिँ म्यासेज चाहिँ आम यो तरकारीहरू ल्याउने व्यवसायीहरूमा गयो। त्यस कारणले यो पनि आयो कि यो छलेर अन्य अरू मार्केटमा लगेपछि सुरक्षित भइन्छ भन्ने जस्तो किसिमको लगेर अन्यत्र गयो भन्ने कुरोहरू पनि आयो होइन। त्यसपछि पनि हामीले अरू उपायहरू पनि अपनायौँ।
बाली संरक्षण निर्देशनालयले फलफूल तथा तरकारीमा प्रयोग गरिने विषादी परीक्षण गर्न झापा, सर्लाही, काठमाडौँ, पोखरा, बुटवल, नेपालगञ्ज, धनगढी लगायतका ठाउँमा समेत विषादी परीक्षण एकाइ खडा गर्ने निर्णय गरेको छ। काठमाडौँमा भित्रिने फलफूल तथा तरकारीको समेत द्रुत विषादी अवशेष नियन्त्रण केन्द्रले प्रभावकारी रूपमा गर्न सकेको छैन। परीक्षण प्रभावकारी नभएसम्म जतिसुकै ठाउँमा परीक्षण केन्द्र थपे पनि खानयोग्य फलफूल र तरकारी बजारमा आउने सम्भावना छैन। के यसरी नै पाउँछन् त सर्वसाधारणले खानयोग्य फलफूल र तरकारी? उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा सम्बन्धित निकाय संवेदनशील हुनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ लीला चन्द, काठमाडौँ।